www.newslaya.com.
हाम्रो राजनीतिक पनि मैले धेरै नेताजीहरूसँग मेरो कुराकानी भइरहेको हुन्छ। जस्तै अहिले विवादमा आउनुभएको छ कृष्ण बहादुर महरा, उहाँ पनि मेरो भक्त हुनुहुन्थ्यो, मेरो घरमै आसनमै आउनुभएको थियो। उहाँको कुरामा पनि हामी दुखी नै छौँ।
अब महराको जुन आरोप चाहिँ प्रमाणित हुन्छ त?
यसो छ नि हजुर, अब बालबच्चालाई त गरिबलाई कुटेर भए पनि निमठेर भए पनि जेल कैदीमा हालिहालिन्छ होइन त? माथिका अलि ठुला बडा पैसा भएका अलि बिटा बोकेकाहरूलाई कसले के गर्छ, त्यो त माथिकै जित भइहाल्छ नि होइन? अब त्यहाँ पनि अलिकति के छ भने दुइटै मान्छेको कमजोर छ। त्यो महिलाले पनि उहाँलाई भेट्नु नहुने थियो, यत्रो वर्षको सम्बन्ध भयो, अगाडि किन पोल खोलेन? खाने खाने सम्बन्ध अगाडि बढाउने अनि लास्टमा नपाएपछि ठुलो बेइज्जत गरिदिने अन्तर्राष्ट्रिय। हामीलाई ऊ भएन। सभामुख जस्तो मान्छे बिचरा बुढो भएको, उहाँका पनि छोरा बुहारी छन्, छोराछोरी श्रीमती छन्, उहाँको मर्नु न बाँच्नु बनाएको हो कि होइन त? म पनि महिला हो, हेर्नुहोस् महिला हिंसा मलाई मन पर्दैन, तर महिलाले पुरुष हिंसा पनि बनाएका छन्। यो पुरुष हिंसामाथि मेरो घोर विरोध छ, बुझ्नुभयो नि कुरा। एउटा महिलाले 20वटा समेत बुढा बनाउँदा छन्, मेरोमा हेराउन आउँछन्। एउटा महिलाले ए दिदी कतिवटा बिहे भएको, एउटै भएको छैन भनिन्। एकजना धादिङबाट आएकी रहेछिन्, होइन तिनले यो युट्युब खुब हेर्छिन्, हजुर केही भएन मलाई, ठुलो बेइज्जत हुँदैन मेरो पनि। ए नानी दिदी के गरेको भन्दा केही पनि छैन, मेरो बिहे भएको छैन भने हात कमाएँ। नानी 13-14वटा त बुढा देखियो त हौ, कहाँ बिहे नै गरेको छैन, कस्तो नचाहिने कुरा। ए भन त माला समातौँ भनेर यसरी माला झिकेको त हो, बिहे चाहिँ गरेको होइन माताजी, लिभिङ टुगेदर भनेपछि के त लिभिङ टुगेदर बिहे होइन? उनले त 12-14वटा बच्चा पो मिसक्यारेज गरेर फालेकी रहेछन्, कहाँसम्मको बेइज्जत हो यो लु भन्नु त? अनि घरमा एउटा महिलाले एउटा पो बिहे गर्छ त, 12-14वटा बिहे गर्दै बिग्रिने, एउटा घरबार बिग्रियो भन्दै मलाई म कहाँ भक्तजनहरू हेराउन आउनुहुन्छ, बुढीले दुःख दियो भन्दै बुढाले दुःख दियो भन्दै। आज 12-14वटा बिहे किन गरे थाहा छ महिलाले? पैसो कमाउन, पैसो बिटो कमाउन, बिटो बुझ्नुभयो? यी बिटो देख्नुभयो नि, यहाँ पैसो कमायो घर त्यहाँ बेइज्जत हो। अलि 1 वर्ष 2 वर्ष बस्दा रहेछन्, के नराम्रो भयो ए डिभोर्स गर भन्दा रहेछन्, कमाइहाल्दा रहेछन्, फेरि अर्को त्यस्तै पैसा दिनुहोस् भने तेरो ठुलो बेइज्जत गरिदिन्छु, एउटा पत्रकारलाई 10,000 दिन्छु अनि म लेखाइ माग्छु तेरो फोटोसहित राखेर तेरो साह्रो लास्टै बेइज्जत गरिदिन्छु भनेपछि बिचराले दिइहाल्दो रहेछ। तर फेरि बिग्रिने भनेको चाहिँ नि ठुलै कर्मचारी त्यस्तै उस्तै बिग्रेका। अब हजुरले महराको मात्रै कुरो गर्नुभयो, अन्य नेताका गर्लफ्रेन्ड लिएर म कहाँ कति आउनुहुन्छ, अब के कुरो गरिरहनु हजुर, यो त लाजो मर्दो किन ठुलो बेइज्जत हुन्छ फेरि, बुझ्नुभयो नि फेरि।
कुन पार्टीका बढी आउँछन्?
अब अहिले यो पार्टी चाहिँ बोलि नहालौँ। हेर्नुहोस् हरेक मन्त्रीका श्रीमती मेरो कोठामा मेरो घरमा आएर रुनुभएको छ। मेरो बुढा हस्बेन्ड हिजो आउनुभएको रहेछ, त्यो फलानु महिला होइन माताजी भन्नुभएको छ। धेरै महिलाहरूले धेरैका बुढा बिगार्नु भएको छ। दिदी यसो नगर्नुहोस् है हजुरआमा, 60 वर्षकी हजुरआमाले 16 वर्षलाई छोरो बनाएको भन्नुभयो, लास्टमा सँगै सुतेको देखियो। ल हेर्नु हजुर, अब यो के छोरो कि बुढो त? ल हेर्नु यो 16 वर्षे केटी लिएर 70 वर्षे हजुरबा आउनुहुन्छ, यी यहाँ हुनुहुन्छ हजुरबा, यस्तै हजुरबा आउनुहुन्छ उहाँ लिएर हो, तर उहाँ होइन है फेरि, होइन हजुर। ल अब हेर्नुहोस् है, अनि यसो यसो गर्नुहुन्छ छेउमा, माता यो जोडी हाम्रो मिलाइदिनुहोस्। पहिला त भन्नुहुन्छ छोरीको साथी, यता हेर्नु है पत्रकारजी, मलाई पनि I contact गर्नुहोस् है। ओ छोरीको साथी भन्नुभयो, अलि सुहाएन छोरीको साथी, ए हजुर हो र भन्छु म, होइन छोरीको छोरीको नातिनीको साथी, नातिनीको साथी त अर्को हजुरबाले बोकेर आउँछ त। बुढो मन्त्री ठुलै पोस्ट पाएको रहेछ पहिला जमानामा। घरमा बुढी अरे एउटा अर्घखाँचीमा, एउटा बुटोलमा, एउटा काठमाडौँमा अरे, ती चाहिँ बिचरा यी चाहिँ यसो हल्ला नगरेको यसो बस्ने बुढी मात्रै अरे। भनिसकेपछि ती बाले कतिवटा श्रीमती त दुनियाँ केटीहरू बिग्रेका छन्, यसो खाँदा रहेछन्, यसो खाँदा रहेछन्, गाँजा चरेस धातु सारा। हेर्नुहोस् तामासे चिजहरू खान्छन्। त्यसले गर्दा मैले चाहिँ त्यो नखाऊ, छुट, त्योसँग सङ्गत नगर, तिमी बिग्र्यौ, तिमी यो बाटोमा नलाग, यो गर भन्ने हो। अब म गलत भएन, गलत भनिदिनुहोस् न त, यसो गर्दा नि भइहाल्यो त। कृष्ण बहादुर महरासँग म 15 दिन अगाडि बोलेँ, उहाँले मेरो घरमा पनि सवारी हुनुपर्छ भन्नुभएको थियो। धेरैचोटि कोसिस गर्दा त्यति बेर ट्राई भयो, तर पछाडि अङ्कल अलिकति देशमा केही घटना घट्दैछ है अङ्कल, अलिकति अप्ठ्यारो छ भनेर चाहिँ मैले यही कुरा बोलेको थिएँ। उहाँसँग सोध्न पनि सक्नुहुन्छ, पछि त पक्का भेट हुन्छ हजुरहरूको, मलाई किन झुटो बोल्नु छ र। मैले यो कुरा बोलेकी थिएँ, तर यो बोलेँ भनेर मैले कुनै लाइभ लिनुपर्ने, कुनै पत्रकारलाई खबर गर्नुपर्ने, युट्युबमा खबर गर्नुपर्ने, म दिनमा कतिजनासँग बोल्छु, मैले खबर गर्नुपर्ने त पत्रकारजी भन्नुहोस् त। हो किन भनिनस्, भनेको कुरा जे छ त्यो त बोल्नै पर्यो। हो त्यस्तै अझै देशमा अनिष्ट हुँदैछ, केही ठुला नेताहरूमाथि अलिकति अझै सङ्कट पो आइपर्छ कि भन्ने मेरो भविष्यवाणी छ। र नेतालाई मात्रै पर्छ भन्नु होला, भयभरका नराम्रो काम गर्ने सबैलाई पर्छ, पर्नुपर्छ। यो कानुन छैन भन्दै थिए, कानुनले त्यहीँबाट देखाइरहेछ नि होइन त।